प्रष्ट रूपमा हस्पिटलमा गएर उसको पुरा शरीर हेर्ने अनुमति पाइयोस्, नत्र हामी लास उठाउने पक्षमा छैनौँ। केही समय एक महिना पनि भएको छैन घटेको घटना नै प्रष्ट हुन्छ। त्यसमा हाम्रो जनता कोही खुसी छैन। त्यो पोस्टमार्टम झुटो हो।
डबल निर्मल हत्याकाण्ड बन्ने छ यो पोखरामा।
मैले तपाईँको यहाँबाट अघि बिच है बिच भनेको छु कि मैले के उहाँबाट अघि
यदि भयो भने यहाँ के हुन्छ भन्ने कुरो त त्यो तपाईँहरूले बुझ्दै जानुहोस् न। मर्न पनि र मार्न पनि पछि परिन्न, यो सत्य कुरा हो।
हिजो यही पुम्दी भुम्दी 22 को घटना जस्तो पोस्टमार्टम नहोस्, नत्र भने खबरदार डाक्टर, तपाईँलाई यही मिडिया मार्फत म सन्देश दिन चाहन्छु, डाक्टरहरूको लापरवाहीका कारण तपाईँहरूले सरकारको निर्देशनमा पोस्टमार्टम गर्नुभएको छ। त्यो हाम्रो यो यसभन्दा अगाडिको घटनाले प्रश्न पारिसकेको छ। हाम्रो पुम्दी भुम्दी 22 यही कोदीमा केही समय एक महिना पनि भएको छैन घटेको घटनाले प्रश्न आउँछ। त्यसमा हाम्रो जनता कोही खुसी छैन। त्यो पोस्टमार्टम झुटो हो। त्यसकारण भोलि यो ठाउँमा कञ्चनपुर नहोस्, देशको कञ्चनपुर नहोस्। त्यसकारण प्रहरी प्रशासनलाई म आग्रह गर्छु, मिडिया साथीहरूलाई म सहयोग गर्न अपिल गर्छु, यस्ता घटना दोहोरिए भने यसको जिम्मेवार राज्य हुनुपर्छ। किनभने अहिले हामीले भनिराखेका छौँ कि यो घटना भएपछि त्यहाँ प्रशासनमा गएर हामीलाई प्रष्ट रूपमा हस्पिटलमा गएर उसको पुरा शरीर हेर्ने अनुमति पाइयोस्, नत्र हामी लास उठाउने पक्षमा छैनौँ।
चेक गरियो भने देखिन्छ, होइन? चेक गरियो भने ढिला गरियो भने त देखिने सम्भावना
हाम्रो अनुमति बिना पोस्टमार्टम हुँदैन। हामी सबै हेर्न आएका को को छन् हस्पिटलमा आउनुहोस्, अहिले लान दिउँ। त्यहाँ गएपछि अनि पोस्टमार्टमको अहिले लान दिउँ।
अब यसले के मचाउँछ भन्ने कुरो त त्यो अब थाहा हुन्छ एकछिनमा, अहिले केही भन्नु भनाइ छैन। त्यही हो, विशेष कुराहरू बुझ्नुपर्ने कुरा यिनै छन् हामीले।
है। हामीले लुकाउनु दिन्नौँ, हेर्नुहोस्, हामीले बरु हाम्रो ज्यान जाओस्। दोस्रो घटना कञ्चनपुर दोस्रो हुन्छ यो। होइन, हुँदैन। यदि भयो भने यहाँ के हुन्छ भन्ने कुरो त त्यो तपाईँहरूले बुझ्दै जानुहोस् न। मर्न पनि र मार्न पनि पछि परिन्न, यो सत्य कुरा हो। अवश्य न्याय पनि पाउन पर्छ। यो बलात्कारी यो हत्यारालाई खोज्न पर्यो, जनताको अगाडि झुडाएर मार्न पर्छ यसलाई। जनताको अगाडि झुडाएर मारिन्छ। हामीलाई पार्टीलाई बुझाउनु पर्छ, प्रहरीले त्यसलाई पक्रेर हामी मारिन्छ, त्यसलाई हामी मारिन्छ।
जनतालाई बुझाउनु पर्छ, एउटा पार्टीलाई बुझाउनु होइन, एउटा पार्टीलाई बुझाउने होइन, जनतालाई बुझाउनु पर्छ।
जनतालाई बुझाउनु पर्छ, यो पार्टीलाई मात्रै बुझाउने होइन, एउटा पार्टीलाई बुझाएर हुन्न, त्यो जनतालाई बुझाउनु पर्छ, सरकारमा पुर्याउनु पर्छ, जनतालाई पुर्याउनु पर्छ। यो पार्टीलाई बुझाएर हुन्न, जनतालाई बुझाउनु पर्छ।
मिडियाको भाइले के भन्नुहुन्छ सोध्नु।
अन्याय गरेका मान्छेले न्याय नपाउनु पर्यो। कुनै पनि पार्टीको न्याय चाहिँ हत्केला लगाउन पाइँदैन, पाइँदैन। न्याय हुनुपर्छ।
एकछिन,
सरकारले न्याय गर्यो,
यही पार्टीले होइन, खै कुन पार्टीले के गर्यो?
यो जनताको न्याय हुनुपर्छ।
कुन पार्टीले के गर्यो? तर पार्टीलाई
पार्टीको न्याय आउन हुँदैन। यसमा हाम्रो
एउटा कसरी यहाँ सुन्नु सर है, तपाईँहरू जनता भनेकै पार्टी, पार्टी भनेकै जनता।
जनता हो।
एकछिन, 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 यहाँ मिडिया भाइले केही सोध्दै हुनुहुन्छ, एकछिन।
विवाद भइसके पछाडि स्थानीय र प्रहरी बीच केही विवाद भइसके पछाडि अहिले पोस्टमार्टमको लागि शवलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा ल्याइएको छ। यहाँ एकजना दाई हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्नुपर्ने जस्तो देखिएको कारणले गर्दाखेरि मैले उहाँलाई एकैछिन रोकेको छु। नमस्ते, यहाँको परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम राजन मेजर, म कास्की जिल्लाको मजदुर सङ्घ अध्यक्ष, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको मजदुर सङ्घ अध्यक्ष।
कुन पार्टीको हो यो?
म यो हाम्रो मोहन किरण वैद्यको पार्टी हो र म त्यसको मजदुर सङ्घको अध्यक्ष प्लस फेवाताल समिति, फेवाताल संरक्षण समिति संयोजक म राजन मिजार है। यहाँ आज खासै भएको घटना बारेमा
ठिक छ, घटनाको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ, स्थानीयहरूलाई पनि थाहा भइसकेको छ, डेथ बडी हेर्न आउनु भएको छ।
हजुर।
यहाँहरूको पार्टीको अघि अलिकति थोरै पार्टीको कुरा गर्दै हुनुहुन्थ्यो, पार्टीको धारणा चाहिँ प्रहरीले गर्न सक्दैन, हामीले गर्नुपर्छ भनेर समानान्तर खालको प्रशासन, समानान्तर खालको सरकार यहाँले चयन गर्नुभएको हो?
नै, त्यो होइन। हामीले समानान्तर रूपमा पार्टी भनेकै जनता हो, जनता भनेकै पार्टी, यसरी बुझ्नुपर्छ।
कुन पार्टी हो? तपाईँको पार्टी हो जनता भनेको?
होइन, जनता हर पार्टी हुन्छ। एउटा पार्टी भनेको तपाईँको जनता, जनता सबै जनता एक भयो भने नै पार्टी हुने हो है।
जनता नभए पार्टी
बुझ्नु है, जनता नभई पार्टी हुँदैन, जनता नभई पार्टी हुँदैन, जनता नै पार्टी हुनुहुन्छ। र यो हत्यारालाई जनताको बिचमा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
ठिक छ, त्यो त बुझियो। अब तपाईँकोमा ल्याएर तपाईँको पार्टीलाई बुझाउनुपर्छ भन्ने पनि यहाँहरूको माग हो कि त्यो आवेशमा आक्रोशित मुद्रामा भन्नुभयो हो?
होइन, त्यो आक्रोश र आवेशमा त्यो कुराहरू जसले पनि गर्छ, तर पार्टी होइन जनता।
तपाईँ अघि भनेको चाहिँ तपाईँको पार्टीको आधिकारिक धारणा होइन, तपाईँको आधिकारिक धारणा होइन, त्यो आक्रोशमा मात्रै व्यक्त गर्नुभयो हो।
आक्रोशको कुरा हो, यो आक्रोशको कुरा हो। प्लस
मैले यति मात्रै बुझ्न खोजेको, तपाईँको पार्टीलाई बुझाउनुपर्छ भन्ने तपाईँको पार्टीको आधिकारिक धारणा चाहिँ होइन, होइन नि, होइन? यही मात्रै बुझ्नु खोजेको।
होइन, यदि भोलि प्रशासनले गर्न नसकेको खण्डमा र यदि हत्यारा बलात्कारी छोडिएमा त्यसलाई पार्टीले सक्दो सजाएर जनताको माझमा राखेर गर्नेछ, किनकि पार्टीले एक्लै कुना लगेर गर्नेवाला छैन, जनताको माझमा राखेर झुडाउनेछ। डबल निर्मला हत्याकाण्ड बन्नेछ यो पोखरामा।
होइन, सबै घटनाहरूलाई निर्मला काण्डको विषयसँग जोडेर लगेर राखिहाल्नु आवश्यक छैन होला, होइन?
यस्तो मिडिया मित्र प्लिज, यहाँ कतिपय केसहरू यत्तिकै दमन हुने, कतिपय गरेका केसहरूमध्ये पनि पेन्डिङ हुने प्रक्रिया बढी छ है।
हजुर,
80 वर्षको बुढीलाई नि भएकै छ, 16 वर्षकोलाई नि भएकै छ, 7 वर्षकोलाई नि भएकै छ।
र यहाँ हर एकचोटि आउँछ, तपाईँको एकचोटि आएर केस दिइसकेपछि त्यो केस पेन्डिङ हुने पनि सिस्टम छ। यहाँ गर्न सक्नुहुन्छ, तर एकदम निम्न लेभलमा मात्रै पुग्छ त्यो केस, त्यहाँभन्दा माथि केसै पुग्दैन।
ठिक छ।
त्यो कहाँ जान्छ, मुसाको खानामा जान्छ या कहाँ जान्छ थाहा हुँदैन जनतालाई। त्यही भएर जनता तल परिरहनु भएको छ। किनकि
अनि ठिक छ, प्रहरीको काम गराई अनुसन्धानमाथि स्थानीयहरूले जनताहरूले प्रश्न उठाइरहेका छन्, होइन?
हजुर
अब प्रहरी प्रशासन पनि त्यस्ता खालका प्रहरीका नियत भएका, त्यस्ता खालका प्रवृत्ति भएका मान्छेहरूमाथि अलिकति निर्मम भइरहेको पछिल्ला तपाईँले भनेको जस्तै कञ्चनपुरको घटनाले पनि देखाइरहेको छ। तपाईँ यहाँ आउनुको उद्देश्य भनेको चाहिँ प्रहरीलाई सत्य तथ्य अनुसन्धान बाहिर ल्याउनको लागि दबाब दिनको लागि बाहेक त अरू केही कारण होइन।
प्रहरीलाई हामीले दबाब दिँदैनौँ। हामीले हाम्रो अर्थ हो सत्य तथ्य घटनाको ऊ हुनुपर्छ, जाहेरी हुनुपर्छ। सत्य तथ्य र यो साँचो हो सत्य हो भनेर प्रहरी प्रशासनले त्यसलाई पक्रेकै हुनुपर्छ।
हस्, ठिक छ। अघि चाहिँ तपाईँले यो शव ल्याउने बेलामा पनि तपाईँ त्यहाँ पुग्नु भएको छ होइन?
हजुर, म गएको थिएँ।
यहाँ चाहिँ केही तपाईँहरूको त्यस्तो पार्टीको तपाईँको केही त्यस्तो कार्यक्रम छ? अब यो शव चाहिँ एम्बुलेन्समा छ, अरू केही छ?
पार्टीको कार्यक्रम त होइन, मैले पार्टीको केही कार्यकर्ताहरूलाई निम्ताएको छु यहाँ र पार्टीको कार्यकर्ताहरू पनि आउनुभएको छ, प्लस पार्टीको मिडिया पनि आउनु भएको छ है।
हजुर,
हाम्रो प्रकाश सुवेदी हुनुहुन्छ मेरो पार्टीको मिडिया, केन्द्रीय पार्टीको मिडिया, र उहाँलाई पनि मैले बोलाइरहेको छु।
भने पार्टीको छुट्टै मिडिया छ?
पार्टीको एउटा पत्रकार छ, हजुर, उहाँलाई मैले बोलाइरहेको छु र प्लस उहाँले अब कति मिडिया साथीहरूलाई ल्याउन सक्नुहुन्छ र हामीले चाहिँ यसलाई फ्ल्याक्सिङ गर्ने हाम्रो चाहिँ नि उद्देश्य छ।
ए हस् हस्।
4 घन्टासम्म आउनु भएन, 8 घन्टासम्म आउनु भएन, किन आउनु भएन?
त्यति बेलासम्म मैले देखेन अनुहार, मैले भने नि।
किन आउनु भएन?
दुनियाँ जनसागर आइरहेको पार्टीका कुरा
पार्टीको कुरा गर्ने यहाँ
पार्टीको मिडिया आउँछ अरे, पार्टीको पत्रकार आउँछ अरे।
यत्रो घटना घटिरहेको छ, यस्तो दुःखद घटना छ यार, पार्टी ल्याएर जोडेर अनि हाइलाइट हुनु खोज्ने यार, राजनीति गर्ने भने बाहिर गएर पृथ्वी चोकमा गएर जाने।
होइन, बिहानदेखि यत्र पत्रकार खटिरहेको छ, होइन, यत्र पत्रकारहरू गएर खटिरहेको छन्।
यस्तो घटनामा आएर राजनीति देखाउनु खोज्ने,
नभए पार्टीले छुट्टै अनुसन्धान गर्छ अरे, सबैजना किन बस्नु पर्छ त्यसो भए? उनकै पार्टीको आउँछ भन्नु त पार्टीका मान्छे आएर
अहिलेबाट हो कि सुनेको, वहीँबाट सुनेको है?
मैले अघि नै सकेको, मैले उहाँ बारम्बार भनेको वहीँदेखि हो कि मैले तपाईँको यहाँबाट गएँ कि बिच है बिच भनेको छु कि मैले के उहाँबाट अघि
यहाँबाट सुनेको अनि नबोलाउनु
यत्रो दुनियाँ जनसागर आएको छ मान्छे,
नै वहीँबाट वहीँबाट हो कि पार्टीको कुरा भइरहेको फेरि?
पार्टीको कुरा गर्छ यार।
अनि पार्टीको आस्था
अनि सबैको पार्टी छ नि।
हाम्रा नि छन् नि पार्टी। यत्रो मान्छे खोया हो र यहाँ यार, हामी मान्छे होइन।
यो राजनीति खेल्ने ठाउँ हो, यो राजनीति खेल्ने ठाउँ हो।
पार्टी नै आउनुपर्ने भन्ने के हुन्छ र यहाँ, राजनीतिक त होइन।
उसले त राजनीति गर्न मान्छे टाँस्ने यहीँ आएछ कि।
निगरानी चाहिँ भइराख्नु पर्ने भन्नुपर्ने भयो।
हाम्रो के छ भने चाहिँ
सर हाम्रो अनुरोध के पनि रह्यो भने जस्तो हामी जति यतापट्टि लाग्ने जुन हत्यारा हो नि, त्यो हत्यारा उतापट्टिबाट उतै उतै भाग्ने अवस्था सिर्जना हुन सक्ने अवस्था पनि रहन सक्छ, अथवा त्यहाँ उसले कुनै क्लु केही कुराहरू छोडेको भए पनि उत्कन सक्छ। त्यो ठाउँमा दुई तिनजना प्रहरी चाहिँ खटाइराख्न पर्ने भयो र यो हत्यारा पत्ता नलागिकन यी जनताहरूले छोड्ने अवस्था पनि छैन अवस्था होइन। किन भन्दा छोरी भनेको त तपाईँको मेरो उसको सबैको हो त्यो है।
सबैको
होइन, मैले मेरो भनाइ के भने सुन्नुहोस्,
त्यस कारणले
त्योभन्दा नि दुईटा दुईटा घटना घटिसक्यो।
हामी त्यहाँ सुन्नुहोस् सर, हामी सबैको त्यहाँ भनाइ नै के भयो भने सबैले यो एक फेर ठुलो घटना बेहोरिसकेको त्यहाँको मान्छेले एक महिना पनि भएको छैन, सेलाउनु
कुरो हो कि होइन? एकदमै
हामी सबै पीडित भयो नि, हामी सबै पीडित हो।
पाएको छैन। अब त्यो त्यही भएर हामीले के मागेको राखेका छौँ भने उसलाई कतिपय कुरा डाक्टर साहबले चाहिँ नि पोस्टमार्टम गर्नभन्दा अघि नै थाहा हुन्छ, जो हामीले स्पष्ट रूपमा हेर्न पाउँछौँ, थाहा हुन्छ हामीलाई नि त्यो कुरा के भने प्रमाणित रूपमा कागजी रूपमा पो बल्ल यो भएको भनेर चाहिँ नि हेर्न सकिन्छ।
डाक्टर साहबले प्रमाण दिने कुरो
जस्तै चाहिँ नि बलात्कारको घटना भएर छ भने त हामी त प्रष्ट रूपमा देख्न सक्छौँ नि त। हामीलाई किन त्यो उसलाई ढाकेर ढाकछोप किन गर्नु पर्यो र? जनमानसले हाम्रो पीडित मान्छेले, हामी पीडित मान्छेले हाम्रो छोरी चेली हेर्नलाई हामीलाई देखाउनलाई उहाँहरूलाई के आपत्ति?
हुने होइन, हुनु त भइहाल्यो।
त्यसो भएर चाहने मान्छेलाई सबैलाई सार्वजनिक रूपमा गर्नुहोस् भनेको छैन, कुनामा लगेर सम्बन्धित ठाउँमा हामी खुल्ला रूपमा हेर्छौँ र त्यो प्रश्न हामीलाई पनि थाहा भइसकेको हुन्छ। ल डाक्टर साहबलाई त प्रमाणित गरिदिनुहोस् भन्ने मात्रै हो, त्यहाँ हेर्नुहोस् हामीले भनेको कुरा त्यो हो।
मात्रै हो। पोस्टमार्टम जनताबाट हुन्छ, प्रमाणित डाक्टरबाट हुन्छ।
त्यो चाहिँ कतिपय कुरा हो, त्यसो भएर यो चाहिँ नहुन सक्ने रहेछ कि भनेर हामीलाई पनि त्यस्तो भान भयो भने हामी पनि त्यसमा चाहिने स्वीकारौँला होइन। हामीलाई पनि चाहिने हाम्रो चेली गुमाइयो छ, अस्ति भर्खर पनि एउटा चेली गुमाएको हो।
होइन, हामी बुझ्ने नै चित्त बुझ्यो त भइहाल्यो नि होइन, हामी बुझ्ने नै छौँ नि।
हामी चाहिँ धेरै पटक हाम्रो चाहिने पोस्टमार्टम पहिलाको हामीलाई सुन्नुहोस्, पहिलाको चाहिने घटना हेर्दाखेरि पोस्टमार्टमको चित्त नबुझेको कारणले अहिले यो जनमानस उर्लेको हो। हेर्नुहोस्, त्यही क्षणमा त्यो घरको हाम्रो त के भयो भन्नुहुन्छ भने अब तेरो घरको पालो भने जस्तो पालो लाग्यो त्यहाँ, सुरक्षा निकाय एकदम न्यून भयो हाम्रो चाहिँ। त्यसलाई के भने पोस्टमार्टममा चाहिने गलत देखिएको हामीलाई अनुभव हुने बित्तिकै त्यहाँको सुरक्षा को जाने, त्यहाँ आत्महत्या भने सुरक्षा दिन कोही जान्छ र त्यसको निगरानी राख्दैन नि त। हिजो त्यहाँ केही भएर छ भने भए त निगरानी राख्न गइन्थ्यो नि, त्यो निगरानी नराख्नका कारण त्यो घर मुनिको घटना घटेको छ। अब अर्को पालो हो कि भनेर पालो कुरेर बसे जस्तो भइरहेको छ हो।
त्यसै ठ्याक्कै त्यही घर मुनि घर हो।
त्यो घटनाले सबैलाई झस्काएको छ। त्यहाँको जनता अब राति सुत्दैनन्। पोखरा वडा नम्बर 22 कोमा त्यो क्षेत्र पर्यटकीय हिसाबले एकदम चाहिने व्यापक भएको हुनाले त्यहाँ जाने मान्छेहरूलाई हामीले सबैलाई शङ्काको दृष्टिकोणले हेर्न सकिँदैन, किनभने त्यहाँ नौला अनुहार धेरै देखिएको कारणले गर्दाखेरि त्यहाँ त्यो चोर अथवा हत्यारा लुटेरा सबै चाहिँ नि उम्किन सफल भएको हो। नत्र भने एउटा पर्यटकीय स्थलै नभएको ठाउँमा कोही नयाँ मान्छे गयो भने हामी पनि सोधपुछ गर्न सक्थ्यौँ होइन। त्यसमा प्रहरी प्रशासनबाट अबका दिनहरूमा हामी आह्वान गर्छौँ, एकदम चाहिँ नि निगरानी राखिदिन पर्छ। हामीले अस्ति भर्खर 2-3 अगाडि शुक्रबारको बेलुका त्यहाँ चोरी भएको छ, मेरै घर चोरी भएको छ। तपाईँको त्यहाँ उहाँबाट त्यो चोरी भएका मान्छेहरू, चोर्न आएका चोरहरूबाट टोपी, छाता, टी सर्टहरू छोडेका अवस्थाका चिजहरू उहाँले समातेर लानु भएको छ होइन। अब कहाँसम्म पुगेको छ होइन, त्यो त उहाँहरूले जान्ने कुरा हो। त्यसलाई सानातिना घटनालाई हामीले चाहिँ नि हेलचेक्र्याइँ गर्नाले यी ठुला घटना घटेको हामीले अनुभव गरेका छौँ। उसको चाहिँ नि अनुहार मात्रै देखाइयो, हामी अनुहार हेरियो छ, अनुहारमा ढुङ्गाले हानेको चोटै चोट छ, उहाँहरूले ढुङ्गा पोको पारेर ल्याउनु भएको छ, रगताम्य छ। यो चाहिँ अब यो उसको कुनै 10 वर्ष बालिकाको कुनै चाहिँ नि दुश्मनी हुँदैन, उसले गहनाको रूपमा हेरेर मारे भए भने उसले कुनै गहना लगाएको छैन है।
हामी यहाँ यो नामको चाहिँ त्यो भोटेलाई चाहिँ हिजो बेलुका चाहिँ त्यो मारेर खन्देर हामी उसमा चाहिँ आश्रममा त्यो के चाहिँ।
र 10 रुपियाँ लिएर चाउचाउ खान गएको बालिका चाहिँ नि को हत्या भएको छ, त्यो अरू कुन के हुनसक्छ? त्यो त सब जनमानसमा पेटमा चाहिँ नि मुख मुखमा आएर बसेको छ। त्यो डाक्टर साहबले चाहिँ भनिदिन मात्रै बाँकी हो है। अब यसलाई यो अपराधी पत्ता नलगाएसम्म यो देशमा के भएको हो भनेर हामी राज्यसँग, हामी सरकारसँग, हाम्रो सम्बन्धित निकायसँग सोध्न पर्ने बाध्यता हाम्रो हो। हामी के सुरक्षित नहुने? घरै पछि महिनै पछि बलात्कार हुने, मर्डर हुने, अनि पछि बालबालिका मर्ने, एकदम चाहिँ नि हामी असुरक्षित भएर बस्ने, सम्बन्धित निकाय चुप लाएर बस्ने, यो त हुँदैन नि त।
हुँदैन।